नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो प्ले स्टोर छ? यदि तपाईले पनि फेसबुक, इमो, म्यासेन्जर लगायत आफूलाई आवश्यक पर्ने अरू विभिन्न एपहरू आफ्नो मोबाइलमा डाउनलोड अथवा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको पाँचवटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा। यी पाँचवटा गोप्य सेटिङको बारेमा तपाईले अवश्य नै जान्नै पर्ने हुन्छ, किनकि प्ले स्टोरमा लुकेको यी पाँचवटा गोप्य सेटिङ भोलि बिहान तपाईलाई एकदमै काम लाग्ने छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै आजसम्म तपाईलाई तपाईको मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी पाँचवटा गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला। त्यसै कारणले गर्दा तपाईको मोबाइलमा विभिन्न एपहरूद्वारा खतरनाक भाइरसहरू आउने गर्छ र त्यस्तै गरेर नचाहिँदो एपहरू अटोमेटिक अपडेट भएर तपाईको मोबाइलको स्टोरेज एकदमै छिटो भरिने समस्या पनि तपाईको मोबाइलमा देखिने गर्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी पाँचवटा गोप्य सेटिङलाई मैले भनेको हिसाबले अन अथवा अफ गरेर आफ्नो मोबाइललाई सोच्नै नसक्ने खालको समस्याहरूबाट जोगाउन सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी पाँचवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
TOP space 5 र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी पाँचवटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा जान्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नोटिफिकेसन भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा बटन रहेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर यी दुईवटा बटन अन छ भने त्यो अवस्थामा चाहिँ तपाईले यी दुईवटै बटनमा एक एकचोटि टच गरेर यी दुईवटै फिचरलाई यहाँनिर बन्द गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि एपको नोटिफिकेसन आउने छैन। र अब रहेको छ दोस्रो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थिम भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर बिचमा देख्न सक्नुहुन्छ डार्क मोड भनेर लेखेको छ अथवा डार्क लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलमा रहेको यो प्ले स्टोर चाहिँ यहाँनिर डार्क हुनेछ, जस कारणले गर्दा तपाईको मोबाइलको डिस्प्लेबाट निस्कने खतरनाक ब्लू रे लाइटले तपाईको आँखामा त्यति नराम्रो असर गर्ने छैन। र अब रहेको छ तेस्रो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्यारेन्टियल कन्ट्रोल भनेर लेखेको छ, यदि तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा पासवर्ड सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 1234 टाइप गर्छु र त्यसपछि ओके को बटनमा एकचोटि टच गरे भने अब चाहिँ तपाईले यहाँनिर फेरि त्यही पासवर्ड डायल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यो ओके को बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलमा यो प्यारेन्टल फिचर तपाईको मोबाइलमा रहेको यो प्ले स्टोरमा यहाँनिर अन हुनेछ, जस कारणले गर्दा तपाईको छोराछोरीले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको अनुमति बिना तपाईको मोबाइलमा कुनै पनि 18+ एप अथवा पेड एप्लिकेसनलाई तपाईको मोबाइलमा डाउनलोड गर्न सक्ने छैनन्। र अब रहेको छ चौथो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अटो अपडेट एप भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ don't auto update app भनेर लेखेको छ, यदि तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलमा कुनै पनि एप चाहिँ अटोमेटिक अपडेट हुने छैन, जस कारणले गर्दा तपाईको मोबाइलको स्टोरेज चाहिँ फुल हुने छैन, किनकि तपाईको मोबाइलमा कुनै पनि एप अपडेट भएन भने त्यो अवस्थामा त्यो एपले तपाईको मोबाइलको स्टोरेज कन्ज्युम गर्ने छैन। र अब रहेको छ लास्ट गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्ले प्रोटेक्ट भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ, तपाईले यहाँनिर टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा बटन रहेको छ, तपाईले यी दुईवटा बटनमा एक एकचोटि टच गरेर यहाँनिर यी दुईवटा फंक्सनलाई इनेबल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा कुनै पनि एपद्वारा भाइरस आउने छैन। साथीहरू यो रहेको थियो तपाईको मोबाइलमा रहेको प्ले स्टोर भित्र लुकेको पाँचवटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।